नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल असार महिनाको 29 गते मंगलबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज साझेदारीमा गरिने काममा सफलता मिल्नेछ। दाम्पत्य जीवन पनि सुखमय रहनेछ। आर्थिक लाभ मिल्ने सङ्केत रहेका छन्। नयाँ सम्बन्धहरू बढ्दै जानेछन्। परिवारमा खुसी र सहयोगको वातावरण रहनेछ। स्वास्थ्य सामान्य रहनेछ र आत्मविश्वास बढ्ने देखिएको छ। काममा प्रगति देखिनेछ भने प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। आज तपाईँले गरेको कामले दीर्घकालीन रूपमा फाइदा हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज काममा सफलता मिल्ने सङ्केत रहेका छन्। तपाईँको मेहनतले पद र प्रतिष्ठा पनि सकारात्मक रूपमा तपाईँको मेहनतले पद र प्रतिष्ठामा पनि सकारात्मक प्रभाव पार्न सक्ने देखिएको छ। वरिष्ठ व्यक्तिहरूको साथ र सल्लाहले तपाईलाई थप ऊर्जा मिल्ने देखिएको छ। आर्थिक लाभ हुने सम्भावना पनि रहेको छ। परिवारबाट पनि समर्थन पाउनुहुनेछ। जिम्मेवारी बढ्न सक्छ, तर त्यसलाई सहज रूपमा पुरा गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा समझदारी कायम रहनेछ। आज तपाईँले आफ्नो क्षमता राम्रोसँग देखाउन सकेमा भविष्यका लागि राम्रो आधार तयार हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज भाग्यले साथ दिने भएकाले तपाईँले थालेका कामहरू सहज रूपमा अघि बढ्न सक्नेछन्, जसले आत्मविश्वास बढाउनेछ। अध्ययन, अनुसन्धान अथवा ज्ञान सम्बन्धी काममा रुचि बढ्ने देखिएको छ। धार्मिक अथवा आध्यात्मिक काममा मन जानेछ। परिवारमा शान्त वातावरण कायम रहनेछ र आर्थिक पक्ष पनि सन्तोषजनक रहने देखिएको छ। स्वास्थ्य सामान्य रहनेछ। प्रेम सम्बन्धमा विश्वास बढ्नेछ। आजको दिन तपाईँका लागि नयाँ अवसरहरूलाई समाउने राम्रो समय साबित हुने देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज घर परिवारमा ध्यान दिनुपर्ने अवस्था रहेको छ। मन अलि अस्थिर हुन सक्ने भएकाले निर्णय लिन हतार नगर्नुहोला। काममा केही ढिलाइ हुन सक्छ, तर धैर्यता राखेमा सुधार आउनेछ। आर्थिक पक्ष सामान्य रहनेछ। स्वास्थ्यमा ध्यान दिन आवश्यक छ। साथीभाइसँग भेटघाट हुनेछ। प्रेम सम्बन्धमा सामान्य अवस्था रहनेछ। आज सोच विचारपूर्वक गरेका कामहरूमा सफलता प्राप्त हुनेछ। आज सोच विचार गरेर अघि बढ्नु भएमा अनावश्यक समस्या टार्न तपाईँ सफल हुनुहुनेछ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज तपाईँको आत्मविश्वास बढ्ने देखिएको छ। नयाँ काम सुरु गर्ने दिन रहेको छ भने ऊर्जा पनि प्राप्त हुनेछ, जसले तपाईँलाई अघि बढ्न प्रेरित गर्नेछ। आर्थिक पक्षमा लाभको सम्भावना देखिन्छ भने परिवारबाट राम्रो साथ र समर्थन पाउनुहुनेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ भने दिनभरि आएका अवसरलाई बुद्धिमानीपूर्वक प्रयोग गर्न सकेमा उल्लेखनीय रूपमा प्रगति गर्न सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने देखिएको छ, नत्र पछि समस्या आउनेछ। काममा ध्यान केन्द्रित गर्न अलि गाह्रो हुनेछ, त्यसैले प्राथमिकता छुट्याएर अघि बढ्नु राम्रो हुनेछ। परिवारमा सानो मतभेद हुनेछ, तर धैर्यताले समाधान सम्भव रहेको छ। स्वास्थ्यमा थकान र कमजोरी महसुस हुनेछ। आज यात्रा गर्दा विशेष सावधानी अपनाउन आवश्यक छ। प्रेम सम्बन्धमा केही दूरी आउन सक्ने भएकाले समझदारी आवश्यक देखिएको छ। अब सातौं राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज संवादले पारिवारिक सम्बन्ध सुधार हुनेछ, जसले व्यक्तिगत र व्यावसायिक जीवन दुवैमा सकारात्मक प्रभाव पार्नेछ। सानो यात्राको योग पनि रहेको छ भने काममा सफलता मिल्ने सङ्केत रहेको छ। आर्थिक पक्ष राम्रो रहनेछ भने परिवारबाट सहयोग पाइनेछ। स्वास्थ्य सामान्य रहनेछ। आत्मविश्वास पनि बढ्दै जानेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ। आज आएको अवसरलाई सही रूपमा उपयोग गर्न सकेमा भविष्यका लागि राम्रो मार्ग खुल्न सक्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि व्यक्तिहरूका लागि आज तपाईँले काम गर्दा हतारमा नगर्नुहोला। धैर्यतालाई प्राथमिकता दिन राम्रो हुनेछ। सानो गल्तीले ठुलो असर पार्न सक्ने देखिन्छ। आर्थिक अवस्था सामान्य रहनेछ, तर अनावश्यक खर्चबाट जोगिनु राम्रो हुनेछ। परिवारसँग समय बिताउँदा तपाईँको मन हल्का हुनेछ। साथीभाइबाट पनि सहयोग पाउनुहुनेछ। स्वास्थ्यमा सामान्य थकान देखिन सक्छ, त्यसैले आराममा ध्यान दिनुहोला। प्रेम सम्बन्धमा खुलेर कुरा गर्दा सम्बन्ध अझ मजबुत बन्ने देखिएको छ। दिनको अन्त्यतिर तपाईँले सन्तुलित निर्णय गर्दा निकै राम्रो परिणाम प्राप्त हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब नवौं राशि धनु राशि। धनु राशि व्यक्तिहरूका लागि आज सृजनात्मक र बौद्धिक कार्यमा सफलता मिल्ने सम्भावना रहेको छ। आजको कामले तपाईँलाई सन्तुष्टि मिल्नेछ। अध्ययन र नयाँ कुरा सिक्ने इच्छा बढ्नेछ। आर्थिक लाभको अवसर देखिनेछ भने परिवारसँग रमाइलो समय बित्नेछ। स्वास्थ्य राम्रो रहनेछ र आत्मविश्वास पनि बढ्दै जानेछ। प्रेम सम्बन्धमा नजिकपन बढ्नेछ भने सन्तानबाट खुसी मिल्नेछ। आजको दिनले तपाईँलाई मानसिक र भावनात्मक रूपमा सन्तुष्ट बनाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब दशौं राशि मकर राशि। मकर राशि व्यक्तिहरूका लागि आजको दिन निकै व्यस्त रहने देखिएको छ। बिहानैदेखि विभिन्न कामको चापले गर्दा समय व्यवस्थापन गर्न चुनौती रहनेछ। यद्यपि तपाईँको फुर्तिलोपनले गर्दा सबै कामहरू समयमा नै सम्पन्न गर्न सक्नुहुनेछ। नयाँ प्रविधि र उपकरणको प्रयोगले कार्यक्षमतामा वृद्धि हुनेछ। यदि तपाईँ नयाँ व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन निकै उपयुक्त रहेको छ। प्रेम सम्बन्धमा रहेका व्यक्तिहरूका लागि आजको दिन अविस्मरणीय रहने ग्रह गोचर रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आज आम्दानी बढ्ने सम्भावना रहेको छ। पुराना प्रयासहरूको सकारात्मक परिणाम देखिन सक्छ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ भने परिवारमा खुसीको वातावरण कायम रहनेछ। नयाँ अवसरहरू देखा पर्न सक्छन् जसलाई सही रूपमा उपयोग गर्न आवश्यक रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। आत्मविश्वास पनि बढ्दै जानेछ। प्रेम सम्बन्धमा मिठास थपिनेछ। दिनको अन्त्यसम्म तपाईँले आफूले गरेको मेहनतले राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा जे काम गर्दा पनि सफलतापूर्वक सम्पन्न हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि व्यक्तिहरूका लागि आज केही चुनौतीहरू देखा पर्न सक्ने भएकाले काममा धैर्यता र सावधानी अपनाउन आवश्यक छ। आर्थिक पक्ष कमजोर हुन सक्ने भएकाले खर्च नियन्त्रण गर्न आवश्यक छ। स्वास्थ्यमा सामान्य समस्या देखिन सक्छ, त्यसैले लापरवाही नगर्नुहोला। परिवारसँग समय बिताउँदा मन शान्त रहनेछ। साथीभाइको सहयोगले केही काम सहज रूपमा अघि बढ्न सक्नेछन्, तर प्रेम सम्बन्धमा पनि विवाद बढ्न सक्ने देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मिथुन राशिमा, चन्द्रमा पनि मिथुन राशिमा रहनेछन्। त्यसैले पश्चिम र दक्षिण बाहेक अन्य दिशाको यात्रा आज नगर्नुहोला। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पूर्व र उत्तरतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन। यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:15 देखि 6:58 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। बिहानमा 6:58 देखि 8:42 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 8:42 देखि 10:25 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। बिहानमा 10:25 देखि मध्याह्नमा 12:09 रोग बेला रहनेछ। मध्याह्नमा 12:09 देखि दिनमा 1:52 उद्योग बेला रहनेछ। दिनमा 1:52 देखि 3:35 चर बेला रहनेछ। दिनमा 3:35 देखि 5:19 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। दिनमा 5:19 देखि साँझमा 7:02 सम्मको समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 7:02 देखि 8:19 काल बेला रहनेछ। साँझमा 8:19 देखि 9:36 शुभ बेला रहनेछ। राति 9:36 देखि 10:52 रोग बेला रहनेछ। राति 10:52 देखि 12:09 उद्योग बेला रहनेछ। राति 12:09 देखि 1:26 चर बेला रहनेछ। राति 1:26 देखि 2:42 लाभ बेला रहनेछ। राति 2:42 देखि 3:59 अमृत बेला रहनेछ। राति 3:59 देखि भोलि बिहानमा 5:15 सम्मको समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 3 बजेदेखि 4:30 सम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।